नेपाली क्रिकेट टिम वेस्ट इण्डिजविरुद्धको टी20 सिरिजको तयारीमा जुटेको छ। अहिले खेलाडी अभ्यासमा व्यस्त छन्। सिरिजको मिति नजिकिएसँगै नेपाल क्रिकेट संघ क्यानले टिम समेत घोषणा गरेको छ। क्यानले सोमबार रोहित कुमार पौडेलको कप्तानीमा 16 सदस्यीय टोली घोषणा गरेको हो। टिमको उपकप्तानको जिम्मेवारी दिपेन्द्र सिंह ऐरीले नै पाएका छन्। मुख्य प्रशिक्षक स्टुअर्ट लले टिममा केही परिवर्तन गरेका छन्। उनले टोलीमा 3 खेलाडी परिवर्तन गरेका हुन्। प्रशिक्षक लले भीम सार्की, रिजन ढकाल र रूपेश सिंहलाई बाहिर राख्दै ललित नारायण राजवंशी, सन्दीप जोरा र मोहम्मद आदिल आलमलाई टिममा मौका दिएका हुन्। टोलीमा बाँकी खेलाडी भने पुरानै छन्। हेडकोच लले खेलाडीको पछिल्लो लयलाई ध्यानमा राखेर टिममा केही परिवर्तन गरेको बताइएको छ। टोलीमा फर्किएका सन्दीप र आदिलले यही भदौमा भएको आसाम विरुद्धको टी20 सिरिजमा उत्कृष्ट प्रदर्शन गरेका थिए। उक्त श्रृङ्खलामा सन्दीपले 5 खेलमा 151.22 को स्ट्राइक रेटमा सर्वाधिक 186 रन बनाए। त्यसक्रममा उनले 2 अर्धशतकीय पारी खेले। नेपालको जितमा महत्त्वपूर्ण भूमिका खेलेका Sandeep player of the match घोषित भए। उनी पछिल्लो समय नेपालको प्रमुख टिममा पर्न सङ्घर्ष गरिरहेका थिए। सन्दीपले सन् 2024 यता पहिलो पटक प्रमुख टिममा मौका पाएका हुन्। वेस्ट इण्डिजविरुद्धको सिरिज उनका लागि आफूलाई प्रमाणित गर्ने महत्त्वपूर्ण अवसर हुनेछ। यस्तै अलराउन्डर आदिल आलमले 3 वर्षपछि राष्ट्रिय टिममा पुनरागमन गरेका हुन्। भारत भ्रमणमा उनको प्रदर्शन पनि राम्रो रहेको थियो, जहाँ आदिलले 4 इनिङमा 202.38 को उत्कृष्ट स्ट्राइक रेटमा 85 रन जोडे। यस्तै उनले 5 इनिङमा 3 विकेट पनि लिए। आदिल सन् 2022 पछि नेपालको जर्सीमा देखिन लागेका हुन्। स्पट फिक्सिङको आरोपका कारण आदिलले 3 वर्ष कुनै पनि घरेलु प्रतियोगिता खेल्न पाएका थिएनन्। त्यस्तै स्पिनर ललित नारायण राजवंशी केही महिनाको अन्तरालमा टी20 टिममा फर्किएका छन्। आमाको निधनका कारण उनले यही भदौमा सम्पन्न अस्ट्रेलिया भ्रमण गुमाएका थिए। सन्दीप, ललित र आदिल सहित वेस्ट इण्डिजविरुद्धको सिरिजमा कप्तान रोहित कुमार पौडेल, उपकप्तान दिपेन्द्र सिंह ऐरी, आरिफ शेख, कुशल भुर्तेल, सन्दीप लामिछाने, लोकेश बम, कुशल मल्ल, आसिफ शेख, गुलशन कुमार झा, करण केसी, सोमपाल कामी, नन्दन कुमार यादव र साहब आलमले पनि मौका पाएका छन्। यो टिमले अब 27, 29 र 30 सेप्टेम्बरमा दुई पटकको टी20 विश्वकप विजेता वेस्ट इन्डिज विरुद्ध पहिलो पटक सिरिज खेल्नेछ। वेस्ट इन्डिजसँगको सिरिजलाई राष्ट्रिय गौरव र एकताको प्रतीकका रूपमा पनि हेरिएको छ। जेनजी आन्दोलनमा ज्यान गुमाएकाको सम्झनामा समर्पित युनिटी कपले क्रिकेट मार्फत समाजमा एकताको सन्देश दिने अपेक्षा गरिएको छ। यस्तै वेस्ट इन्डिज जस्तो शक्तिशाली टोलीसँग खेल्दा नेपालले आफ्नो कमजोरी सुधार गर्ने मौका पनि पाउनेछ। यसले आगामी अक्टोबरमा हुने आइसिसी टी20 विश्वकप छनौट प्रतियोगितामा नेपालको रणनीति र टोली निर्माण गर्न मद्दत पुग्ने खेलाडी र प्रशिक्षकको विश्वास छ। विश्वकप छनौटमा नेपाल समूह बीमा परेको छ। समूह चरणमा नेपालले 8 अक्टोबरमा कुवेत र 10 अक्टोबरमा जापान विरुद्ध खेल्ने तालिका छ। नेपाली टिम ओमानमा हुने विश्वकप छनौटमा उत्कृष्ट प्रदर्शन गर्दै लगातार दोस्रो पटक तथा समग्रमा तेस्रो पल्ट विश्वकपमा स्थान बनाउने योजनामा छ।